यसरी ज्येष्ठ नागरिकहरू समेत मजाले खट्दै हुनुहुन्छ। पानी मान्छेलाई मात्र होइन, अन्य प्राणी जगतलाई पनि चाहिन्छ। प्राणी जगतलाई मात्र नभइकन वनस्पतिहरूलाई पनि आवश्यक पर्छ। र अहिले पनि चिप्लिँदो रहेछ, अहिले पनि चिप्लिँदैछ। यसरी फेरि पनि जङ्गलै भरे श्रमदाताहरू। र आज अलिकति सूचना पर्याप्त नभएको जानकारी पनि आयो। अघि एकजना दिदी सत्यदेवी राईले पनि भन्नुभयो, उहाँ अलिकति शारीरिक रूपमा अलिकति फरक क्षमताको हुनुहुन्छ, उहाँले पनि आक्रोश पोख्दै हुनुहुन्थ्यो, के कामको लागि भन्ने कुरोहरू पनि स्पष्ट नभएको भन्ने जानकारी दिनुभयो। र यसभन्दा अगाडि हर्क साम्पाङले आफ्नो फेसबुकबाट सूचना दिनुहुन्थ्यो भने अहिले भने फेसबुकबाट अलिकति सूचना कम भएको कारणले गर्दाखेरि कहाँ के काम भन्ने स्पष्ट नभएको भनेर गुनासो पोख्नु भएको छ। आगामी दिनमा पक्कै पनि यस्तो हुँदैन र आगामी दिनमा पक्कै पनि धरान नगर समिति श्रम संस्कृति पार्टीले अगुवाई गर्नेछ र हर्क साम्पाङ पक्कै पनि संसदमा जानेछ। त्यति मात्र नभइकन दार्चुलाको झोलुङ्गे पुल हटाउन लागि पनि जाँदाखेरिको अवस्थामा यतातिर भने नेतृत्व गर्ने कम हुन्छ र केन्द्रीकृत होइन। अब भने यो श्रमदान भनेको अब विकेन्द्रीकरण रूपमा जहाँ तपाईँ जुनसुकै जिल्लामा इलाम, भोजपुर, सङ्खुवासभा, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जहाँ त्यस्ता खालको काम गर्नुपर्ने छ त्यो ठाउँमा केन्द्रित हुनेछ भन्ने कुराहरू पक्कै पनि पार्टीले लिनेछ र यी कुराहरू सुझाव सल्लाह दिन चाहन्छु। धरान मात्र श्रमदान हुँदैन, अब देशभरि देशव्यापी रूपमा श्रमदान हुन्छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।